गुड मर्निङ गाइज, हामी चारकोसे झाडीभित्र राइड गरिरहेका छौँ। एकदम राम्रो मौसम छ आज, खासै घाम लाग्ने पनि छाँटकाँट देखिएको छैन। आजको हाम्रो राइड एकदम स्पेसल हुनेछ, ऐतिहासिक हुनेछ। हुन त हाम्रो अस्तिको राइड पनि ऐतिहासिक थियो, त्यो भिडियो तपाईँले पक्कै पनि हेर्नुभयो होला। हेर्नु भएन भने यहाँ रमेश दाई ब्याकग्राउन्डमा देखिरहनु भएको छ। आज टक्क संयोगवश भेट भयो, उहाँ पनि पुरानो राइडर हुनुहुन्छ। तपाईँले पुरानो भिडियोमा अस्तिको ऐतिहासिक राइड हेर्नुहोला र आजको पनि यो ऐतिहासिक राइड हुनेछ। हाम्रो क्याप्टेन डाक्टर अर्जुन उप्रेतीको आगमन भइरहेको छ। हामी हर्क सिटीमा प्रवेश गर्ने यहाँ प्रवेशद्वारमै छौँ, हामी सेउती पुलमा छौँ। Good morning. ल सर अब हर्क सिटीमा प्रवेश गरिसक्नु भएको छ। धेरै राम्रो इन्भाइरोमेन्ट छ। हाम्रो रविन सर पनि यता जाँदै हुनुहुन्छ। गाइज, हाम्रो यात्रा अहिले भानुचोकमा आइसकेको छ। हामी धरानको भानुचोकमा छौँ। हाम्रो साथीहरू इटहरी फ्री व्हिलर प्लाटुनको साथीहरू आउँदै हुनुहुन्छ। यहाँ अलिकति भिडभाडले गर्दा तपाईँ देख्न सक्नुहुन्छ। गाइज, हामी धरान यहाँ भानुचोकमा आइपुगेका छौँ। अब हाम्रो यात्रा विजयपुरतर्फ, यो धरानको ऐतिहासिक ठाउँ विजयपुरतर्फ लाग्दैछ। हाम्रो भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धरानको क्लक टावरले बिहानको ठ्याक्कै 7 बजेको सङ्केत गरेको छ। हामी बिचमा अल्मलिँदै अल्मलिँदै इटहरीबाट हाम्रो यात्रा 5 बजे भने तर हामी 5:30 बजे त्यहाँबाट सुरु गरेका थियौँ। 1.5 घन्टामा हामी यहाँ आइपुगेका छौँ। अब हामी विजयपुर पुगेपछि मात्रै विश्राम गर्नेछौँ। अबको हाम्रो भेटघाट विजयपुरतर्फ। गाइज, हाम्रो यात्रा लक्ष्मी चोकमा पुगेको छ। अब लक्ष्मी चोकबाट हामी लक्ष्मी सडक हुँदै हात्तीसार क्याम्पस विजयपुरतर्फ लाग्दैछौँ। गाइज, हामी धरानबाट विजयपुरतर्फ अग्रसर छौँ। एकदम राम्रो मौसम छ, घाम लागेको छैन, पानी पनि परेको छैन, बादल लागेको छ शीतल, अनि अलिकति तुवालो जस्तो है, अलिकति विन्टर विन्टर फिल के। हुन त नागपञ्चमीदेखि हिउँद लाग्छ अरे भन्छ नि त, आज अलि यहाँ त्यस्तै त्यस्तै मौसम छ। आज चारकोसे झाडीबाट तल इटहरीको भिजिबिलिटी छैन, आज यहाँबाट त्यति देखिरहेको छैन। पूर्वको सुन्दर सहर धरान अवलोकन गर्नको लागि यो एउटा मिनी पोइन्ट, योभन्दा अझै ठुलो पोइन्ट अहिले हामी माथि जाँदैछौँ। हामी यहाँ एकछिन रेस्टमा छौँ। यहाँ रविन सर हुनुहुन्छ।
हेलो हेलो हेलो।
रविन सर, के छ आजको राइड कस्तो भइरहेछ?
आजको राइड एकदम गजब भइरहेछ। उकालो भयो, स्कुटीमा आउँदा चाहिँ उकालो लाग्थ्यो, साइकलमा आउँदा चाहिँ खासै उकालो लागिरहेको छैन। एकदम काम गरिरहेको छ पाइडलले, रमाइलो छ।
हाम्रो इटरी फ्री व्हिलर प्यालाटनको यात्रा जारी छ। हामी कहिले थाक्दैनौँ भन्ने स्लोगनका साथ हेल्थ वेल्थ एन्ड प्रोस्पेरिटीको लागि साइक्लिङ नारा र एउटा अभियान सुरु गर्ने अभियन्ता हुनुहुन्छ हाम्रो अर्जुन सर। अर्जुन सर, यहाँबाट देखिने धरानको दृश्य र यो साइक्लिङ गर्दा हुने आनन्दको बारेमा अलिकति केही भनिदिनु न।
यो दुइटै कुरा अमाजिङ। यो डाँडाबाट, विजयपुरको डाँडाबाट हेर्दा धरानको जुन सुन्दरता देखिन्छ त्यो वर्णन गरेर साध्यै हुँदैन। यहाँ बसेर दुई चारवटा उपन्यास लेख्न सकिन्छ त्यो सुन्दरताको, त्यति सुन्दर छ। अहिले पहिला चाहिँ धरानभित्र पक्की घरहरू मात्रै टिनै टिन देखिन्थ्यो, अहिले त्यो घर र टिनको बिचमा हरियाली देखिन थालेछ धरानमा, नयाँ एउटा विशेषता। सायद यहाँको चाहिँ यो प्लान्टेसन मुभमेन्टको पनि कारण होला। अर्को धरानको मौसम एकदम किङ वेदर भन्छ क्या, नेपालमा पोखरापछि सबैभन्दा राम्रो मौसम हुने ठाउँ धरान। एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ। हामी साइक्लिङ गर्दै धरान आइपुगेको कस्तो आनन्द छ, बादल लागिरहेको छ, घाम पनि छैन तर शीतल छ। अनि आजको साइक्लिङ चाहिँ यस्तो आनन्द भयो कि जङ्गलमा पनि शीतल, धरानमा पनि शीतल, विजयपुरमा पनि शीतल, अब यहाँबाट पाँच कन्या जाँदा झन् शीतल, त्यसपछि देवी गाउँ जाँदा अति शीतल, अनि चारकोसे झाडी पसेपछि शीतलै शीतल तालतलिया पुगिन्छ भन्ने छ।
गाइज, हाम्रो यात्रा विजयपुर चोक आइपुग्न लागेको छ। हात्तीसार क्याम्पसबाट उकालो मास्तिर लागेको छु। साइकल डोर्याउँदै यहाँ अलिक उकालो छ नि त गाइज। 50 सालको नोस्टाल्जिक भइरहेछ। म यही केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारमा आइएससी पढ्दाखेरिका साथीहरूलाई सम्झिरहेको छु। त्यो समय र यो समय धेरै फरक छ, तर सम्झना अझै ताजै छन्। यो हात्तीसारमा 50-51 साल ताका पढ्ने सम्पूर्ण साथीहरूलाई मेरो धेरै धेरै सम्झना। गाइज, हाम्रो यात्रा अहिले विजयपुर बुढासुब्बा मन्दिर परिसरमा पुगेको छ। अब हामी यहाँबाट मासतिर झोलुङ्गे पुल तरेर हाम्रो यात्रा अगाडि बढ्नेछ। आज शनिबार, भक्तजनको घुइँचो छ। यो धार्मिक पर्यटनको लागि एकदम उपयुक्त ठाउँ हो।
Hello, good morning. एकदम फाइन। ओके गाइज, हामी अहिले यो विजयपुरबाट मासतिरपट्टि ऊ त्यो झोलुङ्गे पुल गाइज, जब हामी त्यो झोलुङ्गे पुलबाट पारी तर्नेछौँ र हामी यहाँबाट पाँचकन्या आउँदै यहाँ पानबारीको यात्रा तय गर्नेछौँ। आजको यो एकदमै ब्युटिफुल रुट है, ब्युटिफुल मौसम, एकदम सुन्दर यो दृश्य यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो प्रकृतिको सुरम्यता होइन, यो प्रकृतिको अद्वितीयता। हेर्नुहोस् गाइज, यहाँभन्दा ब्युटिफुल, यहाँभन्दा सुन्दर कुरो के हुनसक्छ र। यहाँबाट अलि मौसम त्यति भिजिबिलिटी छैन, त्यो नाम्चे डाँडाको टावरहरू र भेडेटार नजिकै देखिन्छ गाइज, यहाँबाट त्यत्रो टाढा नै होइन, बाटो त 12-13 किलोमिटर हो, तर नजिकै। आज मौसम चाहिँ अब यो साइकल यात्राको लागि सुन्दर छ, तर भिडियोको लागि चाहिँ अलि भिजिबिलिटी कम छ। यहाँ तल फुटबल ग्राउन्ड छ, त्यहाँ चाहिँ अब आज छुट्टीको दिन हो नि त, भाइ बहिनीहरू चाहिँ यो विकली प्र्याक्टिस होला, व्यस्त हुनुहुन्छ। अर्जुन सर आउँदै हुनुहुन्छ। यो हामी अनकन्टार जङ्गलबाट निस्केर यहाँ एउटा टारमा निक्लेका छौँ। बडा लय गति सन्तुलन मिलाएर अर्जुन सर आउँदै हुनुहुन्छ।
हामी विजयपुर बुढा सुब्बा मन्दिर मास्तिरबाट सेउती खोलाको झोलुङ्गे पुल तर्दै वारिपट्टि आयौँ। अनि यहाँ चाहिँ बाटो भेट्नलाई अलिकति ओह्रालो रहेछ, थोरै ओर्लिएर झर्नुपर्ने, मान्छे र साइकल सँगसँगै झरिहाला जस्तो। बद्री सर साइकल र ज्यान दुइटै थाम्दै हुनुहुन्छ, खुट्टा चिप्लियो भने दुइटै मसँग आइपुग्ने बेर छैन। तर बद्री सर एकदम केयरफुल हुनुहुन्छ, होसियारीपूर्वक साइकल झार्दै हुनुहुन्छ।
सावधानी त गर्नै पर्यो गाइज, सावधानी हटी दुर्घटना घटी भन्छन् होइन। गाइज हामी अब त अलि सहज ठाउँमा आइपुगिसकेका छौँ। हामी अहिले यो गाइज हाम्रो यात्रा यहाँ बगरकोटबाट अब पानबारीतिर प्रस्थान गरेको छ। हामी यो सर्टकट हान्यौँ यहाँबाट होइन, यहाँ खोलाको बगर यहाँ तर्ने बित्तिकै त्यहीँबाट पानबारी पुग्यो नि त, माथिबाट घुम्दा पनि हुन्थ्यो, तर कहिलेकाहीँ यस्तो सर्टकट पनि रमाइलो हुन्छ। गाइज म यहाँ सुस्ताएर बसेको छु।
यो चाहिँ ठ्याक्कै हामी यो सेउती खोलाको बगरमा आइपुगेका छौँ। अब हाम्रो यात्रा छुट्टिँदै गएको छ। अब हामी यहाँबाट पानबारी हुँदै चारकोसे झाडीबाट हामी तालतलैया निक्लिन्छौँ र आफ्नो गन्तव्यतर्फ लाग्नेछौँ। हाम्रो यात्रा पानबारी आइपुगेको छ। अब हामी चारकोसे झाडी हुँदै तालतलैया निक्लिनेछौँ। अब चारकोसे झाडी तालतलैया क्षेत्रको प्रशस्त भिडियो पहिले पनि बनाइसकेकोले गर्दा तपाईँले मेरो पुरानो भिडियोहरूमा गएर त्यहाँको राइडहरू हेर्न सक्नुहुनेछ। आजको लागि यो भ्लगबाट म यहीँ बिदा माग्ने अनुमति चाहन्छु। फेरि फेरि नयाँ नयाँ भ्लगमा भेट हुने नै छ। Bye bye, have a nice time.